Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रिय साथीहरू, तपाई साथीहरूलाई धेरै दिनपछि यस्तो किसिमको पत्र पठाउँदैछु। मलाई लाग्दछ आज यसको आवश्यकता पनि पर्न गएको छ। आज हाम्रो प्यारो देश जसरी नै नेपाली कांग्रेस पनि एउटा ठूलो सङ्कटमा गुज्रँदैछ। यसको पूर्ण निराकरण गर्नमा हामी हाल त्यति समर्थ नभए पनि यसका ठिक ठिक कारणहरूको ठेगान लगाउनु आवश्यक छ। तसर्थ हाम्रो पार्टीभित्रका रोगहरू ठेगान लाग्नु आज आवश्यक हुन गएको छ। पार्टीहरू देशको सामाजिक, राजनीतिक र आर्थिक अवस्थाका प्रतिबिम्ब मात्र हुन्। हाम्रो पार्टी पनि त्यस्तै नै हो। नेपाली कांग्रेस नेपाली जनताको वास्तविक प्रतिनिधि हो भने यो नै निरोगी र स्वस्थ रहेमा हाम्रो देशको एक एक रोग र व्याधि आफै क्रमशः हट्दै जानेछ र यो देशमा कालान्तरमा विश्वका अरू देश सरह व्यवस्थित र उन्नतशील भएर जानेछ। तपाई साथीहरूले प्रारम्भदेखि नै म प्रति ठूलो विश्वास र प्रेम देखाउनु भएको छ। मैले पनि आफूलाई यसको उपयुक्त बनाउने सकेसम्म प्रयत्न बराबर गरेको छु। तर मलाई आफ्नो काममा नै न सन्तोष छ, न त तपाई साथीहरूको कामबाट नै सन्तोष छ। यसो नभएको भए यस्तो किसिमको पत्र लेख्न आवश्यक नै पर्ने थिएन। त्यस हुनाले तपाईहरूको सोही मैत्री र सद्भावका कारणका आधारमा म यो स्पष्ट कुरा लेख्दैछु र मलाई आशा छ यसमाथि तपाईहरूले अवश्य पनि गम्भीर विचारका साथ मनन गर्नुहुनेछ। नेपाली कांग्रेसमाथिको ऐतिहासिक उत्तरदायित्वको कुरा म पार्टीका साथीहरूले जहाँसुकै गरेको सुन्दछु। यो ऐतिहासिक उत्तरदायित्व के हो? हामीले के गर्नुपर्दछ? हामी सबैलाई यसको स्पष्ट बोध नभएको जस्तो छ। यसबारे मैले केही विचार गरेँ। मलाई लाग्दछ नेपालमा क्रान्तिको सफल नेतृत्व गरेर सफलताका साथ कठिन ज्वालामुखीको दुर्गम पहाड चढेर त्यसको अखण्ड ज्वालामा हाम फालेर पनि अचेत र सफल भएर निस्केका नेपाली कांग्रेसका क्रान्तिकारी साथीहरू अझै त्यही बितेका सपनामा, कथाहरूमा अल्झेर बसिरहेका छन्। अतीत सबैका लागि सुखद र प्यारो हुन्छ। झन बितेका ती इतिहासका सुनौला पृष्ठ हुन्। हुन गएका त्यस व्यक्ति वा संस्थाको के कुरा? तर यसैले हामीलाई आफ्नो साध्य र साधनाप्रति नै भ्रम पारेको जस्तो छ। क्रान्ति प्रजातन्त्र प्राप्तिको एउटा साधना मात्र थियो र साध्य र प्रजातन्त्र थियो। साधनको उपलब्धिको उमङ्गमा हामीले यस महत्त्वपूर्ण कुरालाई बिर्स्यौं र अझै त्यही गल्ती गर्दैछौँ। यसैले गर्दा हाम्रो देश प्रजातन्त्रको मार्गमा चाहिने जति अगाडि बढ्न सकेन। वास्तविक भन्ने हो भने क्रान्तिजन्य प्रजातन्त्रका प्राप्तिहरू दिनदिनै घट्दै गए। यसले गर्दा क्रान्तिको महत्त्व पनि कम हुँदै गयो। यस कुरालाई आज हामीले राम्ररी बुझ्नु परेको छ। समयका साथ आज हाम्रो पार्टीभित्र अनेक खराबी आएका छन्। तिनीहरूमध्ये केही प्रमुख खराबीहरूबारे म यहाँ तपाईहरूलाई आफ्नो मनमा लागेका कुराहरू भन्न चाहन्छु। 1. सर्वप्रथम क्रान्तिको सफलताले हाम्रो सबैमा आवश्यकता भन्दा बढी एक किसिमको आत्मविश्वासको सिर्जना गर्यो। अनवरत कार्यद्वारा यसको पुष्टाइ भएको भए सम्भव थियो। यसबाट त्यति नोक्सान हुने थिएन, तर अनेक कारणले त्यस्तो हुन सकेन। फलस्वरूप आजको हाम्रो निरर्थक आत्मविश्वास हाम्रो पार्टीको तगारो हुने गएको छ। यसलाई हामीले हटाउनु परेको छ। 2. हाम्रो दोस्रो अवगुण के हो भने हामी प्रत्येक प्रश्नमाथि आफ्नो व्यक्तिगत दृष्टिकोणको विचार गर्दछौँ। हामी आफ्ना चाहना र बानी अनुसार राष्ट्रिय वा पार्टीका सदस्य समस्याहरूको हल खोज्दछौँ। तसर्थ हाम्रा धेरैजसो निर्णयहरू आफ्ना व्यक्तिगत चाहना वा रुचि वा अरुचिका छाया मात्र हुन जान्छन्। यसलाई हामीले हटाउनु परेको छ। 3. हाम्रो तेस्रो खराबी के हो भने हामीमा आफ्नो जिम्मेवारीप्रतिको उत्तरदायित्व बोध कम छ। यद्यपि जिम्मेवारी उठाउने बारेमा हाम्रो चाख भने कम छैन। 4. यी कारणहरूले गर्दा हाम्रो जनतामा बढ्दै भिज्दैनौँ र जनता र हाम्रो बीचको सीमा दिन प्रतिदिन बढ्दै गएको छ। यो हाम्रो चौथो दुर्गुण हो। 5. हाम्रा साथीहरूको पाँचौं खराबी के छ भने हामी आफूलाई अर्कै तहको र पार्टीका साधारण र सोझा कार्यकर्ताहरूलाई अर्कै तहको ठान्दछौँ। जनता र पार्टीकै कार्यकर्ताहरू बीचको यस किसिमको अन्तर पनि आज देखिन थालेको छ। 6. हाम्रो छैटौं खराबी भनेको साथीहरूमा अध्ययनको ठूलो कमी हुनु हो। हामीले इतिहासमा बितेका घटनाहरूका प्रकाशमा वर्तमान राजनीतिको बाटो पनि पहिलाउनु पर्दछ। हामी त्यसो गर्दैनौँ। उदाहरणका लागि हाम्रोमा घोषणापत्रसम्मको उपयुक्त ज्ञान नभएको धेरै साथीहरूलाई मैले देखेको छु। यसलाई पनि हामीले हटाउनु परेको छ।
7। अब म तपाईहरूलाई मैले देखेको बाटोको सातौं र अन्तिम खराबी लेख्छु। साथीहरूमा उत्कर्ष र सङ्कट दुवै कालमा नैतिकताको अभाव भयो भने त्यसको ह्रास निश्चित छ। राजनीति र नैतिकता दुई भिन्न तत्त्व हुन् र सफल राजनीतिका लागि नैतिकताको आश्रय लिनु आवश्यक छैन भन्ने एक थरी विचार तपाईहरूले पनि अवश्य नै सुन्नुभएको होला। यस विचारबाट अलि बढ्ता प्रभावित भएका कसै कसैको भनाइ त के पनि छ भने सफल राजनीतिका लागि नैतिकता बाधक मात्र हुन्छ। एउटा अर्को थरीको भनाइ के छ भने नैतिकता बिनाको राजनीति सर्वथा पापाचार मात्र हो। एउटा विचारमा नैतिकताको अभावलाई नै राजनीतिक सफलताको पुँजी भनिएको छ। त्यहाँ यसमाथि आवश्यकता भन्दा ज्यादै बढी ध्यान दिएको छ। राजनीति भनेको मोजको मार्ग होइन, पार्टी मुमुक्षुहरूको दल जस्तो निष्प्रिय र निर्विकल्प हुन सकेन भने कसैले गुनासो गर्दछ भने त्यो उसको मूर्खता हो। मेरो भनाइको तात्पर्य के हो भने माथिका नैतिकताका बारेमा दुवै दृष्टिकोण अतिवादका उदाहरणहरू मात्र छन्। राजनीति र नैतिकताको एउटा उपयुक्त समन्वय खोज्ने अवसर आज नेपाली राजनीतिमा आइसकेको छ। म चाहन्छु देशको राजनीतिमा अग्रणी हाम्रो पार्टीले नै यसबारे पनि एउटा नयाँ बाटो र सर्वथा अनुभव प्रयोग प्रारम्भ गर्नुपर्छ र कसले भन्न सक्छ यसको प्रभाव कालान्तरमा हाम्रो देशको सीमा नाघेर बाहिर फैलने छैन। साधारण जीवनमा नैतिकताको स्थान भए जस्तै राजनीति पनि जीवनकै एक भाग भएको हुनाले नैतिकता बिनाको राजनीति निरर्थक र अलिनो हुन्छ र त्यस हुनाले आग्राह्य हुन्छ। हामीले साथीहरू बीच नै असत्यको प्रचार गर्यौं, गैर इमान्दार भएर काम गर्यौं र आपसमा अविश्वास गर्यौं भने हामी राजनीतिक कार्यकर्ताहरूको सङ्घर्षमय शुष्क जीवनको सम्बल नै के रहन्छ र? नैतिकताको बारे ठूलो भाषण दिने मेरो इच्छा छैन। मनुष्य आफै एउटा अत्यन्तै कमजोर र निरीह प्रणाली हो। तर कसैले सङ्कटमा अवरणमा पनि हामीले यो मनोवचित गुणहरूलाई भुलेनौँ भने घोर अन्धकार र निराशाका अवसरहरूमा पनि यसको क्षणिक प्रकाशले हामीलाई जीवित र आलस्यमय बनाइ राख्नेछ। माथि नै मैले तपाईहरूलाई भनेको छु, म माथिको तपाईँको ठूलो विश्वास, मैत्री र सद्भावका भरोसाका कारणले मात्रै मैले तपाईहरूलाई यस्तो किसिमको व्यक्तिगत पत्र लेख्ने निर्दयता गरेको हुँ। यस पत्रको आशय सारा कमजोरीहरूका कारण तपाईहरू नै हुनुहुन्छ भन्ने होइन। साँच्चै भनौँ भने यो कमजोरीहरूको सबैभन्दा बढी उत्तरदायित्व म माथि छ। हामी केन्द्रीय कार्यालय कमजोर भएको छ। कुन समयमा कुन काम हुन्छन् भन्ने कसैलाई थाहा छैन। यसको जिम्मेवारी पनि धेरैजसो म माथि नै जान्छ। यसलाई हामी सबै मिलेर हटाउनु छ। स्थिति अझै नसुल्झिने लायक भएको छैन। हामीले अनेक पटक जीवन मरणका सवालमा काँधमा काँध मिलाएर देशका दुश्मनहरूसँग जीवन मरणको युद्ध गर्यौं। भविष्य अत्यन्तै अनिश्चित भए पनि त्यसको समयको हाम्रो कर्तव्य परायणता र मैत्री, एकता र उदारताको आज अभाव हुन गएको छ। यसलाई हामीले आज पुनः प्राप्त गर्नु परेको छ। त्यो अझै बढी त्याग र बलिदानले मात्र प्राप्त हुन सक्दछ। अनि मात्र देशमा प्रजातन्त्रको विकास हुनेछ र समाजवादको मार्ग प्रशस्त हुनेछ। अनि मात्र हाम्रो इतिहास उत्तरदायी मात्र हुनेछ। तपाईँको स्नेही विश्वेश्वर प्रसाद कोइराला। बीपी कोइरालाबाट काङ्ग्रेस कार्यकर्ताका नाममा प्रेषित यो कालजयी पत्र आज पनि उत्तिकै सान्दर्भिक छ। नेपाली काङ्ग्रेसको मुखपत्र नेपाल पुकारको अङ्क 2015बाट लिएको हो।